हेलो साथीहरू, तपाईँलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईँले चाहिँ म राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय आर्थिक गणना 2082मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालनका लागि चाहिँ सुपरिवेक्षक र गणक पदका लागि चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन प्रकाशन गरिएको छ। र तपाईँलाई चाहिँ भिडियोमा कुन पदको लागि चाहिँ कति विज्ञापन प्रकाशन गरिएको छ र फर्म कहाँ गएर भर्ने, फर्म भर्दा दस्तुर कति लाग्छ र आवश्यक कागजातहरू के के चाहिन्छ र सेवा सुविधा के कति छ र काम गर्नुपर्ने दिन कति छ, सम्पूर्ण जानकारी तपाईँलाई भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना। यो सूचना प्रकाशन मिति चाहिँ 2082 10 महिना 1 गते चाहिँ यो सूचना प्रकाशन गरिएको छ। र यहाँ लेखेको छ प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र तपाईँले चाहिँ अनलाइन दरखास्त दिन सक्नुहुनेछ। तपाईँले चाहिँ यो सूचना प्रकाशन भएको मितिले तपाईँले चाहिँ 21 दिनभित्र तपाईँले चाहिँ यो गणक र सुपरिवेक्षक पदको लागि चाहिँ फर्म भर्न सक्नुहुनेछ, त्यो भनेको छ। त्यस्तै गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ पद रहेको छ सुपरिवेक्षक, माग सङ्ख्या 526 जना र गणक पदको लागि चाहिँ माग सङ्ख्या चाहिँ 3913 जना चाहिँ माग गरेको छ। र यो चाहिँ सेवा करारमा लिने कार्यालय सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयको लागि चाहिँ यो सूचना प्रकाशन गरेको छ। र करार अवधि चाहिँ 2.5 महिनाको चाहिँ यो करार अवधि हुनेछन् भने न्यूनतम योग्यता चाहिँ सुपरिवेक्षक पदको लागि स्नातक उत्तीर्ण गरेको हुनुपर्ने र गणक पदको लागि चाहिँ +2 प्रमाणपत्र वा सोसरो उत्तीर्ण गरेको हुनुपर्ने। सेवा सुविधामा रहेको छ सुपरिवेक्षकमा चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीको सुरु तलब स्केल बराबर रु 34,730 रुपियाँ मासिक र गणक पदमा चाहिँ राजपत्र अङ्कित द्वितीय श्रेणीको सुरु तलब स्केल बराबर रु 32,902 मासिक तलब हुनेछन्, त्यो भनेको छ। र छनौटको विधि चाहिँ सर्टलिस्ट र अन्तर्वार्ता हुनेछन्। त्यस्तै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ तलमा लेखेको छ नोटमा यस सम्बन्धित विस्तृत जानकारी राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट www.nsonepal.gov.np मा हेर्न सकिनेछ। अनलाइन निवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजात र निवेदक स्वयंले प्रमाणित गरी इमेज फाइल। कमा रहेको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, खमा रहेको छ पासपोर्ट साइजको फोटो, गमा रहेको छ शैक्षिक योग्यताको उपलब्धाङ्क प्रमाणपत्र ट्रान्सक्रिप्टको प्रतिलिपि, घमा रहेको छ चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, घमा रहेको छ अनुभवको प्रमाणपत्रको प्रतिलिपि। र त्यस्तै गरी यहाँ लेखेको छ अन्तर्वार्तामा उपस्थित हुँदा सकल कागजात लिएर आउनु पर्नेछ। त्यसपछि तपाईँले चाहिँ यहाँ देखेको छ अन्य जानकारीमा रहेको छ एक नम्बर कार्यक्षेत्र सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तहमै चाहिँ तपाईँको कार्यक्षेत्र हुन सक्नेछ, त्यो भनेको छ। र त्यस्तै गरी दुई नम्बरमा रहेको छ कामको विवरण चाहिँ गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्नेछ। र उमेर तिनमा रहेको छ उमेर दरखास्त दिने अन्तिम मितिसम्म तपाईँले 18 वर्ष पुरा भई 35 45 वर्ष ननाघेको हुनुपर्ने। 4 नम्बर चाहिँ अनलाइन दरखास्त फारम भर्ने लिङ्क चाहिँ तपाईँले चाहिँ यो लिङ्कबाट चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी क्युआर पनि दिएछ, क्युआरबाट पनि तपाईँले चाहिँ स्क्यान गरेर चाहिँ अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ, त्यो भनेको छ। त्यस्तै गरी 6 नम्बर रहेको छ काम गर्नुपर्ने अवधि चाहिँ 2082 चैत्र 26 गतेदेखि 2083 असार 8 गतेसम्म तपाईँले चाहिँ काम गर्नुपर्नेछ, त्यो भनेको छ। त्यस्तै गरी 7 नम्बर अन्य विषयहरू कार्यालयले तोके बमोजिम हुनेछ। 8मा रहेको छ विस्तृत विवरण राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट www.nsonepal.gov.np मा हेर्न सकिनेछ। नम्बर यस सम्बन्धमा थप जानकारी आवश्यक भएमा राष्ट्रिय तथ्याङ्क कार्यालय आर्थिक गणना शाखाको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय चाहिँ सुपरिवेक्षक र गणकको लागि चाहिँ विज्ञापन प्रकाशन गरिएको थियो, त्यो सम्बन्धी तपाईँलाई चाहिँ जानकारी दिएँ। यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।